झरनाहरू बगाइदिएका छन्। लाइन लामै छ। हेलो गाइज, नमस्कार। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। साली नदी यो माधव नारायण मन्दिर जाँदैछौँ। अब यो हामी उहाँको दृश्यहरू देखाउने नै छौँ, अवश्य हेर्नुहोला।
चाँद कुन मुख लखा
ल हाम्रो यहाँ भान्जा बाबु पनि आइपुग्यो, यहाँ पिकअप गर्न आइपुग्यौँ हामी।
कुन मुख लगा
र आज सँगै जाने भयो हामी साली नदी।
नाप्नुसँगै आमासँगै।
अनि जाम नहोला भनेको त्यही भएर मङ्गलबार पारेर आएको। यहाँ चाहिँ पुरै आज पनि जाम रहेछ। यो पुरै तलसम्म हामीले माथि अगाडि नै स्कुलमा पार्किङ गरे भएर ठिकै गऱ्यौँ। अहिले ठिक्क गेटमा आइपुगेका छौँ हामी। ल गाइज, ल अहिले हामी चाहिँ नि यो साली नदी आइपुग्यौँ। पूजाको सामानहरू बेच्ने यता हाम्रो मान्छे चाहिँ नि यहाँ पहिले आएर बसेका छन्। यहाँ चाहिँ नि मन्दिरमा पुरा भिडभाडै छ। ल आज चाहिँ त्यति भिडभाड नहोला भनेको भिडभाडै रहेछ। भिडभाडै छ। यहाँ शनिबार आएको भए त अझ कति भिड हुन्थ्यो होला।
गर्नुपर्छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको श्री माधवनाथ भगवान्ले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। आर्थिक कार्यक्रममा रामबहादुर श्रेष्ठ लगायत उहाँको सम्पूर्ण परिवारजनको तर्फबाट यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 205 रुपियाँ अर्पण गरेको यहाँ गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजनको श्री माधवनारायण भगवान्ले।
हेर्नुहोस् यता पनि पुरै भिडभाडै छन्। अब लास्ट इयरभन्दा अलि व्यवस्थित गर्नुभएको रहेछ। तल माथि चाहिँ नि खोलाको माथि पनि पुरा गरेर यहाँ भक्तजनहरूलाई सजिलोको लागि गरिदिएको रहेछ। अब मन्दिरहरू अझै पुरा निर्माण कम्प्लिट भएको रहन्छ। हेर्नुहोस् हेर्नुहोस् यता पनि पुरै भिडभाड।
शिवलिङ्ग कहाँ छ? शिवलिङ्ग चाहिँ कहाँ हो भने नानी? शिवलिङ्ग कहाँ?
यता चाहिँ नि झरनाहरू बगाइदिएका छन्। यहाँ महिला दिदी बहिनीहरू नुहाउने क्रम पनि जाँदैछन्। पानी चाहिँ नि यहाँ तलबाट पाइप हालेर लगेको भएर माथि चाहिँ नि भक्तजनहरूलाई चाहिँ नि यताउति गर्न सजिलो भएका छन्। अब हामी चाहिँ नि लाइन बस्नतिर लाग्छौँ। लाइन पनि लामै छ के अरे। हेर्नुहोस् यहाँ चाहिँ नि लाइन चाहिँ नि निकै जिगज्याग गरेर बस्नु भएको छ। यहाँ तलैदेखि चाहिँ नि लाइन लामै छ। अहिले हामी माधव नारायण दर्शनको लागि चाहिँ नि लाइन बसिरहेका छौँ। लाइन निकै लामो छन्। हेर्नुहोस् यताबाट पनि जिगज्याग, अझ पछाडि पर गएर फेरि छन्। लाइन चाहिँ तन्नै छ, निकै लामो छ। 2-3 घन्टै लाइन बस्नु पर्ला कि के होला यो है?
4 घन्टापछि पुग्छ अरे
4 घन्टापछि त्यति त नपर्ला है।
भन्छ।
होला होला, ल हेरौँ। अब लाइन बसिरहेका छन्। यता पर वालको पारिपट्टि पनि छन्। यता तलैदेखि लाइन छन्। यता पनि देख्न सक्नुहुन्छ लाइन चाहिँ नि यस्तो छन्। त्यसपछि यो नेट भयो तल। अब यहाँ पनि त्यत्तिकै लाइन छन्। यहाँ हेर्नुहोस् यहाँ अब तलसम्म लाइन गएर फेरि यहाँबाट फर्केर फेरि जानुपर्ने छ फर्केर। यहाँ चाहिँ नि अब यो हेर्नुहोस् यहाँ हाम्रो मान्छेहरू पनि लाइनबद्ध रूपमा लाइन बस्दैछन्। यहाँ ठुलो निकै उड्या भएर मास्क पनि लगाइदिएका छौँ हामीले। ल भक्तजनहरू पुरा लाइनबद्ध रूपमा लाइन बसिरहनु भएकै छन्। ल यता दान दिने काम चाहिँ नि भयो। यता माधव नारायणको दर्शन गर्न भक्तजनहरू आउँदै हेर्नुहोस्। यता व्रतालुहरू यता बसिराख्नु भएको छ हेर्नुहोस्।
श्री माधव भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव। ललितपुर वन्यवासी
यता श्रद्धालुहरू यो दक्षिणा दान गर्दै हुनुहुन्छ, व्रतालुहरू हुनुहुन्छ। यसपालि त टन्नै कति 1035 चाहिसक्यो अरे 5 रुपियाँको चढाउँदाखेरि पनि। हामीले रुपियाँको चन्दा पनि दियौँ।
भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। सीता पाइलादेखि पाल्नुभएका श्रद्धालु भक्तजन
यता भक्तजनहरू दर्शन पश्चात हामी लगभग 2-2.5 घन्टा लाइन बसेर होइन दर्शन गरिवरी
दीर्घायु कामना गरी सदैव श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण,
दुई सात 2 घन्टै बस्यौँ नि।
बस्यौँ है। ल यो भिडियोलाई पुरा हेरिदिनु होला।
नारायणको भिडियो सबैले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल हामी चढ्दैछौँ यहाँ।
म च्याकी भन्नु।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
10 घन्टा लाग्यो भात खान जानु पर्यो बहिनी। 10 घन्टा लाग्यो।
बहिनी कुन भगवान हो?
वर्मखेलदेखि पाल्नुभएका भगवानको चरणमा 105 रुपियाँ अर्पण गर्नुभएछ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मुक्तिजनको वैकुण्ठवास होस् भनी श्री माधव नारायण भगवानसँग कामना गर्दछु। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यता व्रतालुहरू स्नान गर्ने कामहरू भइरहेछन् यहाँ पछाडि।
यस पवित्र धार्मिक स्थल काली नदीमा पाल्नुभएका समस्त श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
शान्ति समृद्धिको निमित्त उनले 1105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
तपाईँले पनि यो बुढेसी देख्नुभयो।
उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय होस्, जय श्री नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सहयोग हातहरू बढाउने क्रममा छुटी बानिया झिङ्गे समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको।
परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
यता
मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको सहयोगबाट हामीले मेला व्यवस्थापन गरिरहेका छौँ।
यस्तो लाइन छ है।
श्री माधव भगवानको मूल मन्दिर अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यस्तो पवित्र कार्यमा तपाईँहरू पनि सहकार्य गर्न चाहनुहुन्छ, पुण्य कमाउन चाहनुहुन्छ भने यथाशक्ति सहयोगको लागि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछु।
जाउँ, यता गोमा मन्दिर जाँदैछौँ, गोमा कुटी भनौँ। यता पुरा बजारै बनाइदिएछ। कुटी मन्दिर, त्यो चन्द्रावती मन्दिर।
ए यहाँ सार्ने रहेछ, यहीँ रहेछ।
यहाँ चाहिँ नि यो गोमा कुटी भयो। यता गोमा कुटी
घुम्ने हो अब।
है।
ल आइजाऊ ढोक।
यो गोमाको कुटी, अब गोमा कुटी, ल गोमा कुटी,
आऊ टिको लाउने आऊ, ल जाऊ जाऊ दिदी जाऊ न, टिके लाउने भने आऊ न।
ल गोमा चन्द्रावती गोमा कुटी परिक्रमा गरिवरी हामी फर्क्यौँ। आज मङ्गलबार आउँदाखेरि पनि अब यतिको भिड भनेपछि त शनिबार त यहाँ आउन निकै गाह्रो हुने,
शनिबार खुट्टा टेक्ने ठाउँ हुँदैन रे।
अलिकति गाह्रै हुने मैले देखेँ।
मान्छे।
गोमा कुटी र चन्द्रावती घुमफिर गरी फर्क्यौँ हामी।
मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छेहरूको भिडभाड। ल फर्किने बाटो यताबाट, अब यताबाट चाहिँ नि जाने काम चाहिँ नि भयो हाम्रो। फर्किन चाहिँ नि यताबाट फर्किनु पर्ने भयो।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ चरण पितृहरूको वैकुण्ठवास होस्, आँटेको काम पुगोस्, कार्य प्रबल होस् भने उहाँको मनोआकांक्षा पुरा होस्। सहयोग गरेको।
जय शम्भु, जय स्वस्थानीमा। ओहो, सकियो दर्शन? कसो लाग्यो नि दर्शन अहिले? राम्रो भयो।
लागोस् भनी नारायण तथा श्री स्वस्थानी माताको मन्दिरमा रु योगेन्द्र दाहाल र।
आजको यो भ्लगलाई चाहिँ नि यहीँ सकाइदिउँ होला। हस् त, बाई। ल, हेलो।